नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता खड्की मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 4:30 बजेको छ। अनि 4:30 बजेदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु। अनि यतातिर चाहिँ मनसुन आएको जस्तो भइसकेको छ अनि चारैतिर हरियाली नै हरियाली भइसकेको छ। अनि आजभोलि हरियालीले गर्दाखेरि एकदमै राम्रो देखिराखेको छ। अनि आज चाहिँ पानी परेन, पानी पर्ला जस्तो गरेर मौसम बिग्रिराखेको थियो बिहानदेखि चाहिँ, तर दिउँसो 12-1 बजीदेखि चाहिँ हल्का हल्का घाम, तातो तातो घाम लागिराखेको छ। होइन भने चाहिँ हल्का मौसम बिग्रियो भने जारजारो हुन्छ नि। अहिले चाहिँ म कहाँ जाँदैछु भने हजारीको फुलको बिउ राख्ने भनेर चाहिँ जाँदैछु। अनि त्यहाँ भाइ र बाबु आएको थियो, अनि त्यही भएर चाहिँ मैले चाहिँ साइड छोड्दाखेरि चाहिँ ऊ यहाँ तल बसालेको थियो नि, यसको बिउ राख्न जाँदैछु। फुल चाहिँ चाहिन्छ पछि तिहारमा, अनि त्यही भएर चाहिँ म फुलको बिउ राख्दै जाँदैछु। अनि माथि चाहिँ बाबाले भर्खर गाई गोरु खोल्नु भएको छ, बाख्राहरू खोल्नु भएको छ, अनि तिनीहरूलाई चाहिँ माथितिर लगाउँदै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ बाबा कराइराखेको आवाज पनि आइराखेको छ। अनि आजभोलि चाहिँ हल्का हल्का मात्रै चराहरू चुरुङ्गीहरू कराएको आवाज आउँछ, नत्र भने चाहिँ धेरै कम भइसकेको छ चराचुरुङ्गी कराउनु जबदेखि बर्खा सुरु भयो त्यस पछाडिदेखि चाहिँ, नत्र भने एकदमै चराचुरुङ्गीको चिचाहाट सुन्ने चाहिँ पाइन्थ्यो, तर अहिले चाहिँ कम भइसकेको छ। मैले चाहिँ यो जङ्गल फालेर चाहिँ यसमा राख्ने विचार गरेँ हजारीको फुलको बिउ चाहिँ। अनि यो जङ्गल चाहिँ हाम्रो नेपालतिर मकैको बिचबिचमा चाहिँ हुन्छ। अनि यसलाई चाहिँ माटेको सागकोमा एक दुईवटा चाहिँ राखेर खाएको जस्तो पनि लाग्छ, तर मैले चाहिँ खाएको छैन। हाम्रो एउटा ठुली आमा हुन्छ नि, त्यसले चाहिँ एक दुईवटा राखेर चाहिँ खानुहुन्थ्यो। अनि यो पनि भएको जस्तो लाग्छ, यो पनि मिसाएर खान्छन् जस्तो भन्नुहुन्थ्यो ठुली आमाले, मेरो ठुली आमाले, तर त्यति धेरै ठ्याक्कै चाहिँ थाहा भएन, तर मैले चाहिँ खाना चाहिँ खाएको छैन। अनि यहाँ चाहिँ यो अस्ति नै राखेको थिएँ मैले हजारी, यो चाहिँ ऊ लाग्ने बेलामा, खडेरी लाग्ने बेलामा राखेको थिएँ। अनि म जाग्दैन होला जस्तो लागेको थियो, तर अहिले चाहिँ एकदमै बाक्लो जागेको छ। अनि बिचबिचमा यस्तो जङ्गल पनि उम्रेको छ। अनि यसमा चाहिँ दुई किसिमको हजारी छ, एउटा यस्तै राम हजारी रातो सानो सानो फुल्ने, अनि एउटा चाहिँ हजारी। यदि मेरो आसपासमा कोही हुनुहुन्छ, मेरो छेउमा कोही हुनुहुन्छ भने चाहिएको छ भने चाहिँ मलाई भन्न सक्नुहुनेछ है, म दिन्छु। यति धेरै चाहिँ मलाई चाहिन्न। अनि खासमा भन्ने हो भने यसले नै पुगिहाल्छ, तर पनि यो मैले पोहोर साल राखेको थिएँ, अनि किन फाल्नु भनेर चाहिँ लगाउनु लागेको यो हजारीको बिउ चाहिँ यस्तो छ। मैले चाहिँ यसमा चाहिँ राम्रो, त्यो चाहिँ मैले उसमा मन्दिरमा चढाएको थियो, त्यो राखेको थियो, अनि त्यही राखिदिएको बिउ। अनि यो चाहिँ मैले उसमा ठुल्ठुलो ठुङ्गाहरू छानेर चाहिँ राखेको थिएँ, अनि माला बनाएर अनि अब चाहिँ यही राखिदिन्छु। पहिलो नम्बरमा चाहिँ मैले यसको जङ्गल फालिदिन्छु यसमा। फुलको बिउ चाहिँ मैले राखिदिएँ। अनि मैले चाहिँ धेरै माटो चाहिँ राखेन, माथिदेखि चाहिँ हल्का हल्का मात्रै माटोले दबाइदिएको, फेरि पानी पऱ्यो भने ठेच्छ भनेर। अनि एउटा हाम्रो गाउँतिर चाहिँ दिदीहरूले बारीमा त्यत्तिकै, बारीको एक साइडमा त्यत्तिकै राख्दाखेरि पनि मालाइसँग फाल्दाखेरि नि आफै भइहाल्छ चाहिँ भन्नुहुन्थ्यो। अनि तर मैले चाहिँ अलिकति मिहिनेत गरेर लगाएको छु, सायद हुन्छ होला। यो खेतमा चाहिँ मेरो सिमला एकदमै राम्रो भएको छ, कालो भएको छ, हाँगा भाँगा फालेको छ, हेर्नु न कौलो देखिएको छ। अनि कसै कसैमा चाहिँ फल पनि लाग्न सुरु भइसकेको छ। यहाँ हेर्नु न, यति ठुलो फल लाग्न सुरु भइसकेको छ। यहाँ एउटा, यहाँ एक, अनि यहाँबाट पनि लाग्दैछ, अनि फुल पनि फुल्दैछ। हेर्नु, यसमा चाहिँ एकदमै राम्रो भएको छ सिमला।
पहिलेदेखि हेरिराख्नुहुन्छ भने चाहिँ मैले तलको खेतमा चाहिँ एउटा सानो सुर्कावाला खेत छ नि, त्यसमा चाहिँ धेरै जस्तो मैले त्यहीँको खनेको पानी हालेको भिडियो बनाइराखेको हुन्छु। अनि त्यो वाला खेतमा चाहिँ सिमला यहाँको भन्दा त्यति धेरै राम्रो भएको छैन, अलि रातो र अलि खिन्टेको जस्तो छिप्पेको जस्तो भएको छ नि। बाबा चाहिँ त्यहाँ अघि खुर्सानी खन्ने भनेर जानुभएको थियो, त्योदेखि माथिको खुर्सानी खन्ने जानुभएको थियो। अनि त्यो सिमला देखेर चाहिँ मलाई चाहिँ गाली खाएँ, मैले चाहिँ गाली खाएँ, किन भनेपछि तैँले खन्ने बेलामा राम्रोसँग नखनेर चाहिँ त्यो सिमला बिग्रेको भनेर चाहिँ मैले चाहिँ गाली खाएँ। अनि मैले फेरि यो पनि त मैले खनेको, त्यो पनि त मैले खनेको, अनि यो यति राम्रो भएको छ, त्यो बिग्रिएको छ, अनि त्यो खन्ने भएपछि त त्यो पनि त बिग्रिनु पर्ने थियो, यदि खने राम्रोसँग नखनेको जस्तो भइरहेको भए भनेर चाहिँ मैले पनि जवाब फर्काइदिएको। त्यस्तै हो, कोही राम्रो हुन्छ कोही राम्रो हुन्न। अनि मान्छेको बच्चाहरू पनि त्यही त हो, एउटै बाउ एउटै आमाको बच्चाहरू पनि कोही कस्तो कोही कस्तो हुन्छन्, कोही सप्रेकै हुन्छन् कोही बिग्रेकै हुन्छन्। त्यस्तै हो खेतीबारी पनि जस्तो लाग्छ मलाई त कतिखेर। कोही खेतमा राम्रै भएको छ, कोही खेतमा नराम्रो भएको छ। अनि अहिले चाहिँ म काँक्राको बारीमा आएको छु। काँक्राको बारीमा के भएर यसरी जान्छु, मम्मीले मलाई अहिले फेरि मार्नुहुन्छ। अघि नै हो टमाटरको पात फाल्ने भनेर बोलाएको, म अझै पनि यहाँ गएको छैन। काँक्राको झालमा चाहिँ अब काँक्रा लाग्न सुरु भइसकेको छ। यहाँ हेर्नु न, सानो क्युट एउटा काँक्रा फलिराखेको छ। अनि यतातिर पनि हेर्नु, चिन्चिला लाग्न सुरु भइसकेको छ। अनि तपाईँहरूले चाहिँ यस्तो काँक्राको बच्चाहरूलाई के भन्नुहुन्छ? हामी चाहिँ यतातिर चिन्चिला भन्छौँ। अनि यसको भित्र पनि छ, यहाँनिर छ। काँक्राको फुलमा हेर्नु न, किरा लागिरहेको छ नि। यो किराहरू चाहिँ जति मारे पनि नमर्ने हैरान पर्ने जस्तो हुन्छ कस्तो चाहिँ। यता तल पनि काँक्रा छ, अनि यता पनि काँक्रा छ, अनि यता पनि छ। अनि यो चाहिँ फर्सी हो, घर खानको लागि लगाएको। अनि यतातिर छ काँक्रा। अनि काँक्रामा चाहिँ झाङ्टा ठुल्ठुलो रुख जस्तो लगाउनु पर्छ, किन भनेपछि यो चाहिँ पहाडी काँक्रा हो, एकदमै ठुल्ठुलो फल्छ नि, एउटै 1 किलो 1.5 किलो 2 किलोसम्मको फल्छ नि। त्यही भएर चाहिँ यसमा पनि ठ्याङ्रा चाहिँ ठुल्ठुलै हालिदिनुपर्छ। म चाहिँ रुख चढ्न सक्दैन, मम्मी चाहिँ रुख चढेर टिप्नु भएको हुन्छ नि। यसमा चाहिँ चिन्चिला लागेको छ कि नै यसो हेर्छु। यसमा पनि लाग्न सुरु भइसकेको रहेछ, यो खेतमा पनि। टन्नै लाग्न सुरु भइसकेको छ यसमा पनि। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो। अनि म चाहिँ एकछिन 1 घन्टा जति टमाटरको पात काट्न जान्छु। अनि त्यस पछाडि चाहिँ यहाँ भाँडा भिजाएर राखेको छु, यो भाँडा माझ्नु छ। अनि यो त्यो बिहान धोएको कपडाहरू। अनि अहिले चाहिँ एकदमै उम्सो गरेको छ। अनि सायद एकछिन पछाडि पानी तर्केर आउँछ होला भन्ने जस्तो उम्सो गरेको छ अहिले चाहिँ। मम्मीले पात जस्तो सुन्दैछ कि होला, माथि रहेछ करान्छ अलिकति। अनि यतातिर छ यस्तो गेट, बाख्रा नपसोस् झ्याप्पै बारीमा भनेर। यो चाहिँ मेरो बाबाको गेट। अनि यहाँदेखि चाहिँ सुरु छ खेत, घर माथिको खेतहरू चाहिँ फेरि लगाइदिन्छु। यसमा चाहिँ बाख्रा खोल्दा गर्दाखेरि झ्याप्प झ्याप्प पस्छ नि, त्यो चाहिँ बाबाले यस्तो गराउनु भएको छ। पात काट्दाखेरि चाहिँ हामीले यस्तो खालको कैँची युज गर्छौँ, किनभने अर्को कैँचीले काट्दाखेरि यस्तो हात नदुखाओस् भनेर चाहिँ यस्तोवाला कैँचीले चाहिँ काट्छौँ पात चाहिँ। अनि यो वाला खेतमा चाहिँ यो साइडमा चाहिँ खासै राम्रो हुन्न नि, टमाटरहरू, तर अब बाँझो किन राख्ने भनेर चाहिँ लगाइदिन्छौँ, नत्र भने यो वाला खेतमा चाहिँ सालकै हुन्न नि। यसरी चाहिँ अन्नेसेसरी पार्टहरूलाई चाहिँ फालिदिनुपर्छ। यो चाहिँ चुल्लुको रुख, अनि यहाँ यसमा चाहिँ चढ्न सक्दैन म, यति ठुलो छ। अनि यसको फल चाहिँ पाकेर लत्रम्म भुइँमा झरेको छ। अनि म चाहिँ यहाँ एउटा दुइटा खान्छु। यसलाई चाहिँ यस्तो हुन्छ यसको चाहिँ। यो साल चाहिँ पोहोर सालको भन्दा अलिक ठुलो भएको जस्तो लाग्छ मलाई चाहिँ यसको फल। अनि यसको फलको चाहिँ हेर्नु है, मैले चाहिँ एउटा खाएर देखाउँछु तपाईँहरूलाई। यस्तो रस गरेको छ। अनि यो चाहिँ अमिलो अनि गुलियो दुइटै मिक्स भएको हुन्छ। अनि यसको भित्र पनि बदाम यसको यसो सफा गरेर घाममा सुकाएर पोलेपछि चाहिँ बदाम हुन्छ नि, कोही चाहिँ तितो बदाम हुन्छ, कोही चाहिँ मिठोवाला बदाम हुन्छ। अनि तितोवाला बदामको चाहिँ तेल, तोरीको तेल निकालेर चाहिँ तेल निस्किन्छ यसको पनि। अनि शरीर दुखेको बेलामा मालिस गर्दाखेरि चाहिँ एकदम सन्चो बनाउँछ, औषधि हुन्छ यसको तेल चाहिँ। आजभोलि मौसमको पनि के कुरा गर्ने, अहिले चाहिँ पानी छिटाउनु लाग्यो। अनि मैले चाहिँ बिहान धोएर राखेको सुकाएको कपडा छ, अनि फेरि पानीले भिजाइदियो भने फेरि सुक्न हुन्छ नि त आजभोलि बर्खामा। अनि त्यही भएर चाहिँ म डगुरी डगुरी जानु लागिसकेँ। अनि यो चाहिँ मम्मीले काटेको घाँस पनि मम्मीले अलिकति हल्को हुन्छ भनेर दुई मुठा लगाइदिँदैछु। अनि अलिकति थियो, एक खेत जति थियो पात फाल्ने कामै गर्न दिन्न कि, अब पात फालेर सक्ने चाहिँ। उह, कति ठुलो पानी पर्छ यार, ओ my God. अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँलाई भिडियो राम्रै लाग्यो होला जस्तो लाग्यो। त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।